सधैँ हजुरले घर परिवारसँग भेटाउनु को को हुनुहुन्छ घर परिवारमा भन्नुहुन्थ्यो। आज चाहिँ सबै घरमै छौँ हामी, ट्याक्क 9 जना छौँ सबैजना परिवारको। स्वस्थानीको साङ्गेता चाहिँ आज यहाँ पुसाजु घरमा हो। पुरी त बनाएछन् दुईवटा केटाहरू मिलेर ऐठन गर्ने जस्तो होइन न। एक घन्टा ल, कसले राम्रो बेल्छ हाम्रो गाउँको रङमनको ल कम्पिटिसन ल। उनीहरूले मलाई आज हेप्नुसम्म हेपे, मेरो त जङ्गलीकोमा एउटा कमेन्ट आन्न भनेर भनेछन्। रामलाई देखिन मैले सीतालाई बोलाउन सकिन। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल म चाहिँ हिँडेको अब साङ्गेतामा, म मात्रै होइन सबैजना हिँडेको साङ्गेतामा। तयार भएर अहिले दिउँसो ट्याक्क 12 बज्यो अहिले फिलहाल। साङ्गेता छ उम्लाकोटमा, लगभग यहाँबाट 5-10 मिनटको बाटो होला। ल सधैँ हजुरले घर परिवारसँग भेटाउनु को को हुनुहुन्छ घर परिवारमा भन्नुहुन्थ्यो। आज चाहिँ सबै घरमै छौँ, सबैसँग भेटाउन पनि मिल्छ, नभए सधैँ कहिले कहाँ कहिले कहाँ गइन्छ त्यो भेट हुन नि पाइन्न। आज सबै एकैजना घाँस सास पुग्यो अनि अहिले पूजा पनि हिँड्न थालेको, त्यही भएर सबै एकै जग्गा छौँ, आज सबैसँग भेटिन्छ। ल हाम्रो परिवारमा हामी ट्याक्क 9 जना छौँ सबैजना परिवारको। 9 जना मध्ये एउटा बहिनी कान्छी बहिनी चाहिँ उर्मिला, अनि माइली बहिनी कमली, अनि यहाँ हुनुहुन्छ ठुली आमा, अनि यता हुनुहुन्छ आमा, यहाँ हुनुहुन्छ बाबा, अनि यहाँ भाइ छ सानो, अनि यता बिट्टु छ, यहाँ रूपा, म, अनि हामी ट्याक्क 9 जना छौँ परिवारमा। हामी यति नै हो परिवारको। यहाँ चाहिँ ठुली आमाको परिवार, ठुली आमा ठुलाबा हुनुहुन्न, ठुली आमा ठुलाबा बितिसक्नुको, खालि ठुली आमा दुईवटा बहिनीहरू, दुईवटा बहिनीको बिहे पनि भइसक्यो, नेपालतिर छन् दुईवटा बहिनी, दुईवटा बहिनी र ठुली आमा, अनि हामी सँगै सबै सँगै बसिन्छ। अनि बा आमा भाइ म बिट्टु रूपा हामी ट्याक्क 9 जना छौँ घरमा। यहाँभित्र पनि छन् दुई तिनजना। यहाँ चाहिँ मेरो आमा, यहाँ हुनुहुन्छ हजुरआमा, यहाँ चाहिँ ठुला भाइ। अब चाहिँ ट्याक्क हामी हिँडेको साङ्गेतामा सबैजना, बाबाहरू घरै बस्नुहुन्छ, हामी मात्रै जान्छौँ अहिले फिलहाल चाहिँ। फेरि बेलुका बेलुका पनि हुन्छ, दिउँसो पनि हुन्छ, दुईचोटि। ल हिँड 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 हिँड। कराई कितली सबै हालेको, अहिले पुरी पकाउनु पऱ्यो, चिया पकाउनु पऱ्यो, खाना पऱ्यो उहाँ पूजामा, त्यही भएर कराई कितली हाल्यौँ हामीले। टाइम पनि धेरै भइसक्यो, 12 बजिसक्यो। अनि यो के कुन ठाउँ हो भन्दाखेरि हामी चाहिँ मेघालयमा बसिन्छ, ठाउँको नाम त भन्नै भोलि, हामी मेघालयमा बसिन्छ, मेघालयको मौलाई मौतर भन्ने भित्रपट्टि बसिन्छ। अनि नेपालीहरूले चाहिँ लक्ष्मीनाला भनेर पनि चिन्छन् धेरैले चाहिँ। यो ठाउँमा बसिन्छ। हामी चाहिँ गाई पालेर गाईको ग्वाली यहाँ चाहिँ घर तिनवटा हुन्, यो ग्वाली हो, त्यो ग्वाली हो, अनि यो पाकघर हो, त्यो हाम्रो घर हो। अनि हामी यहाँ ट्याक्क दुईवटा घर छौँ, एउटा माथि छ, एउटा यहाँ माथि छ घर, एउटा यहाँ माथि छ, अनि एउटा घर हाम्रो यहाँ, यहाँ दुईवटा घर मात्रै छौँ। पहिला पहिला धेरै नै थिए, अहिले चाहिँ हामी दुईवटा घर मात्रै हो। नजानेकोलाई नचिनेकोलाई भनिदिएको, धेरैजनाले चाहिँ चिन्नुभएको छ होला मेरो भिडियो हेर्नेले। साङ्गेतामा जाने भनेर सबैले गाडी धोएर चिरिचट्टै पनि बनाएको छैन, शक्तिमान पनि नुहाएछ, धेरै महिना भन्दा पनि धेरै सालमै नुहायो भन्दा पनि हुन्छ, राम्रो भएछ आज शक्तिमान पनि। ल हामी चाहिँ हिँड्यौँ अब यहाँबाट। ब्लग हेर्न चाहिँ नछोड्नु, ब्लग हेर्दै हुनुहुन्छ भने लाइक गर्नु, कमेन्ट गर्नु चाहिँ नभुल्नु। कमेन्ट धेरै कम्ती आउँदैछ अझै, भिडियो हेर्नुहुन्छ कमेन्ट गर्नु न, कमेन्ट पनि गर्दै गर्नु बेला बेलामा। ल यो उम्लाकोट भन्ने ठाउँमा आइपुग्यो हामी। गाडी यहाँ राखिन्छ, जान्छ त्यो पारी हो, धेरै टाढा त होइन। यहाँबाट खोलो तरेर यहाँबाट बाटो छैन, मैले 3-4 चोटि भनि पनि सकेँ, यहाँबाट बाटो छैन, यहाँबाट सट्ट त्यहाँसम्म जाने हो। ल त्यो कराईहरू निकाल सबै, त्यो कितली पनि निकाल, कराई कितली दुइटै। सेन यो त जाम राख्नु पर्दैन नि तँलाई, यो लड्छ कि यसलाई कसले समात्छ? यो यहाँ लड्छ यहाँबाट। यो हाम्रो समाजको कराई हो यो, यति एउटा समाजको भाँडो, ए यो र ऊ त कितली पनि हो, समाजकै हो। हाम्रो समाजमा दुईवटा भाँडा छन् थिए, ए अझ एउटा देखिन्छ साँच्चै घर, तिनवटा रहेछन्। पहिला पहिला धेरै नै थियो, अलिक भाँचियो फुट्यो, मान्छे नि हराए, भाँडा नि हराउँदै गए, नभए पहिला पहिला धेरै नै थियो समाजको भाँडा, अलिक खत्तम भइसक्यो। हो रिया, प्रिया, शकुन्तला, हेलो।
हेलो।
स्वस्थानीको पुरी खान आएको प्रिया भन त नठगी। यहाँ डिम्पल पर्छ प्रिया, कस्तो मजाको नि। ए खोइ यता यता फर्काउ नि, यता डिम्पल पारिदेऊ, फेरि हाँसिदेऊ। ओ पिरुको नयाँ फेसन देखाइदेऊ, यता यता देखाइदेऊ, यता देखाइदेऊ, देखाइदेऊ, देखाइदेऊ न, यता यता फर्काउनु, यता फर्काउनु पर्यो। के कानमा पिन लगाइछिन् किन, नयाँ स्टाइल? किन पिन लगाएको? यसै होला नि, यसै स्टाइल, नयाँ फेसन। मन्जु कपडा धोएर भ्यायो, जानु दिँदैन, जाने होइन? स्वस्थानीको साङ्गेता चाहिँ आज यहाँ पुसाजु घरमा हो।
पुग्यो ट्याक्कै पुसाको घरमै। पढ्न सुरु गर्नु अझै गर्नु छैन कि के पकाउनु छ आमाले? सेलरोटी पनि बनाउने हो? चढाउन नि? ए थुप्रै पकाएछ भने खाना पनि पुग्ने रहेछ त। के भन्नु सन्ध्याले? किन कसलाई कराउनु छ? आउनुहुन्छ भाउजूहरू नि? ल आज सन्ध्या आउनु है चाहिँ। जस नयाँ मान्छे हाम्रो गाउँमा नयाँ मान्छे भनेको आज सन्ध्या हो, रङ्गुनबाट आउनुभयो।
कान्छो पनि आउनुहोस्।
ए कान्छा नि आउनुहोस् ल, पढ्न सुरु भइसकेको छ है। ए कान्छा पनि आउनु रहेछ। नमस्ते कान्छा। ल पढ नमस्ते।
नमस्ते दादा।
ठुलियामा बिहानै हो
म त बिहानै आएको।
अनि
आएर ढुङ्गा गएको।
सुरु भइसकेको होइन अब। अब एकछिन ध्यान लगाएर सबै सोच्दा नि सुन। ल उता सोस्तानी पढ्न सुरु, यहाँ आँटा गुन्न सुरु गरेछ एउटाले।
यो आँटाले कति हुन्छ? अझै किन्नुपर्छ होला।
अहिले हुन्छ होला आमा।
बेलुका कसले पकाउँछ र?
बेलुका होइन, बेलुका सुजी बनाउनु बेलुका।
कसो पकाउनु?
अलि पुरी मात्रै बनाउनु।
अलि पुग्छ यसले?
पुरी ऊ छ नि के अरे सेलरोटी छ नि होइन, पुगिहाल्छ। रेडी भयो पुरी? के गर्यौ? के किन फालेको आँटा? ल पहिलो पुरी गयो तेलमा। ए त आई फिल्मको जस्तो भयो भएन। राम्रो बना राम्रो, आई फिल्मको हिरो जस्तो त खाना भएन नि। पुरी त बनाएर दुइटा केटाहरू मिलेर ऐठन गर्ने जस्तो। राम्रो बना, छिटो गर, छिटो छिटो। ए यस्ता मान्छेहरू पुरी डल्ला बनाउनु सक्दैन। केटाहरू यहाँ बिहा गर्ने बेला भइसक्यो, अझै पुरी पकाउनु जाँदैन यिनीहरूले। लास्ट मनु आइ भएन। खान्न क्या हो? ल
खाएन यसले त, यसले फेरि हेर कस्तो मजाले टेप्पै खान्छ, हेर हेर, तातो भयो, तातो भयो
चिन्दैन क्या हो? ल चिन्दैनस् क्या पुरी? ओ त साथ छैन, खा खा।
ल ल हेर्न यसले आँटा खोजेको, काँचो आँटा।
अँ बाबा खा ल, यो नि खा दिनु त। पुरी पकाएर पनि भ्याइसक्यो, धेरै चाहिन्न, मान्छे छैन हाम्रो गाउँमा, 8-9 जना मान्छे पकाउनु जति यति नै मान्छे भन्दा नि भयो। कति छ अझ आँटा? भ्याइयो?
ऊ यति नै हो।
ल ल ल ल भयो भ्याइसक्यो। ल सोच्दा सुन्नुपर्छ एकछिन। ल ल पुरी पकाएर भ्याइयो, यति भयो पुरी पुग्छ लगभग हाम्रो गाउँलाई त, धेरै छैनौँ नि त हामी। बेलुका सुजी बनाउनु छ फेरि। हो त्यो राख्दा निकालेर राख्दा हुन्छ अब। नमस्ते नमस्ते। अनि भाउजू नमस्ते, भाइ नमस्ते,
यतिजना बस खत्तम।
नमस्ते।
नमस्ते।
किन छोडिएका?
खै त नमस्ते गरेको?
घरि जान्छु भने घरि जान्न भने।
सोस्तानी सुन्ने त धेरै भइसक्यो, हामी बाहिर नि छन् सुन्ने, भित्र नहटेर। यहाँ खिर पनि पार्न थालेछ। म चाहिँ सोस्तानी पढेर भ्याएको भर्खर 2 अध्याय, अझै पढ्न थुप्रै छ, धेरै नै छ पढ्नलाई। पढ्दै हुनुहुन्छ उहाँ। हामी चाहिँ खिर बनाउने भनेर यहाँ हेर्न आएको। खिर चाहिँ सेलरोटी पनि खाइसक्यो, पुरी पुगेन, अझै मान्छे धेरै आइसके। रङमिनतिरलाई नि दुईजना आए, दुईजनालाई भए पनि पुरी पकाइदिउँ भनेर फेरि लागेको 1 किलो जस्तो, 1-2 किलो जस्तो पुरी पकाउनु पऱ्यो फेरि। मान्छे भर्दा गर्दै धेरै भइसक्यो हाम्रो गाउँमा नि। रङमिनतिरबाट आउनुभयो धेरैजना। मुला नि आए, रङ्गुनबाट आयो फेरि एउटा पार्टी। यो कुन चाहिँ ग्याङ अरे? गौरी गाउँको ग्याङ हो नि? गौरी गाउँको हो।
नामो पाउन्डेन।
पवन ग्याङ। अँ ठुलो ठुलो तिमी हो नि? सबैको ग्याङ तिमी हो भने कति कति पुरी खान्छु ल भन, त्यति त्यति पकाउनु पऱ्यो। तिम्रो हो नि त नयाँ आएको रङ्गुनबाट। 12 एक्लै? तिम्रो दाँत पनि त छैन, कस्तो चबाउँछौ? त्यो तार चबाउँछौ?
मैले 5वटा खान्छु।
5वटा खान्छौ? ल तिमीलाई 5वटा भयो ल।
मैले 6वटा।
तिम्रो 6वटा?
तिनवटा।
ल ल हुन्छ। यिनलाई चिन्छौ? यिनलाई को कसले चिन्छौ? कसले चिन्छ?
होइन, नामै थाहा छैन।
नाम थाहा छैन। को हो मेरो? को?
साली।
साली हो। साली भन्ने थाहा रहेछ,
मेरो को हो भने
को भन्ने थाहा रहेछ, साली भन्ने थाहा छ होइन। ल यहाँ कम्पिटिसन अब। ल ल ल ल कसले छिटो? ल ल ल हामी हाई हाई भन्छौँ सधैँ नि।
सावित्री, सावित्री, सावित्री।
राम्रो राम्रो, कसको राम्रो? कसको राम्रो?
रङमेन, रङमेन, रङमेन।
म छु नि, म छु त यहाँ यत्रो जिम्दै। ल न ल सावित्री छिटो।
ऊ आइसिआर अगाडि गइसक्यो,
ल आइसियर।
राम्रो रहेछ।
आइसिआर पुग्यो अगाडि। छोरीको
मम्मी हेर्नु न, हेपे मलाई यहाँ आउनु त हजुर।
अँ पाइन्न तिमी हो, ल छिटो।
त्यही त। चियर्स गर्ने हो सबैले, चियर गर, चियर्स। उम्लाकोटलाई
मम्मीले सक्नुहुन्न, छोरी अगाडि बढ्नुपर्छ। ल ल रङमिन छिटो छिटो, मान्छे मऱ्यो भोकले छिटो। यिनको नाम हो सुनाक्षी, यिनी सावित्रा, यिनी चाहिँ मन्जु। ल तिनजनामा कसको राम्रो भयो आफै भन्नु ल, म भन्दिनँ है। ल कसको राम्रो भयो?
मेरो यो यस्तो छ भनेर
यिनी सुनाक्षी, सावित्री, मन्जु, तिनजना कसको राम्रो भयो म भन्दिनँ, अहिले रिसाउला फेरि मैले भन्ने नि। कमेन्ट आउँछ भोलि, त्यो कमेन्टमा हेर ल, कमेन्टमा हेर है, कमेन्ट गरिदिनु ल नभोलिकन।
यहाँ छ नि यो बेलना। मेरोमा आफै कमेन्ट गर्छु।
होइन तिमीले कमेन्ट गरेको चल्दैन, अरूले कमेन्ट गर्नु नपर्यो नि।
सोनाक्षी, बाबाको फोनबाट म गर्छु, तिमी मेरो फोनबाट।
ओहो त्यसो चल्दैन, मैले हेर्छु नि सधैँ, मलाई कमेन्ट गर्ने मान्छेले गर्छ नि गर्दैन नि। उनीहरूले मलाई आज हेप्नुसम्म हेपे, मेरो तँ जङ्गलीकोमा एउटा कमेन्ट आन्न भनेर भनेछन्, एउटा कमेन्ट त गरिदिनु है, सबैलाई भनिदिनु। तेरोमा एउटा कमेन्ट आन्न के भन्छस् भनेर हेप्नसम्म हेपेको अलिक नराम्रो छ, मन दुःख लाग्यो भने त रुन आएको थियो, फेरि रोइन रुन त। कमेन्ट गर्न चाहिँ नभुल्नु। फाइनली भ्यायो केटाकेटीले पुरी बनाएर।
यो हेर्नु त एन्डिङमा मेरो कति राम्रो भयो।
ल राम्रो राम्रो, ल राम्रो राम्रो राम्रो, ल भ्याइयो पुरी बनाएर भ्याइयो।
मोटो भयो। यस, राम्रो यो।
अब बेलपत्र चढाउने टाइममा आज बेलपत्र चढ, अनि अब पुरी खानुपर्छ, चिया खानुपर्छ, अनि जानुपर्छ है। पुरी खाएनस्? किन? के खान्छस्? खालि खिर मात्रै?
पुरी
अनि अरू
सब्जी एक पुरी एक खान्छु यहीँ।
खिर मिठो लाग्छ? ल ट्याक्क 5 बजे खानिदिनु तयारी हुँदो रहेछ।
हजुर, तयारी हुँदैछ।
पुरी र भाइ सुरु भयो है हाम्रो भाइ।
म त सुरु भएको भयो दिदी, म रोकिँदै रोकिन्न कि, म रोकिने मान्छे होइन।
तपाईँलाई नै हालिदिने हो
के रोक न, खाँदैौ न अरूलाई सबैलाई।
पुरी तेरो सानो छ नि त, त्यही भएर।
ल केटाकेटीले खाना पनि थालेछन्।
पुरी।
मिठो छ? सेलरोटी निकाल पहिला।
मिठो छ।
मिठो छ नि?
भोलि म त खाएको पनि थिइनँ।
अनि
भोलि यो ब्लग टिभीमा आउन चाहियो।
होइन ल ल ल ल
हाम्रो टिभीमा पनि हेर्छ। टिका लगाएर खाना।
ल के हुन्न, ल केटाकेटीलाई के हुन्न, खाइदेऊ अब। खायो नि अलिकति, केही पनि हुन्न, ल खाइदेऊ अब। गल्ती भयो भनिदेऊ है बाबा, सरी भनिदेऊ। मान्छेभन्दा कुकुर धेरै छन् हाम्रो गाउँमा। मान्छे नेपालतिर गयो कुकुर लिएर गएनन् के, सबैलाई यिनीहरूलाई नि भिजा गरेर नेपालतिर पठाइदिनु पर्ने हो क्या। अब चाहिँ जो जो नेपाल जान्छ कुकुर लिएर जाने गर, यस्तो बिजोक हेर त बिचरा। ल ल खिर पुरी सेलरोटी खान पऱ्यो प्रसादी, अनि जान पऱ्यो घरतिर। अब रात पनि पऱ्यो, पूजापाठ पनि भ्याइयो, खाना नि भ्याइयो, सबै कुरो। अब चाहिँ भजन सुरु हुँदैछ। ल बुझो बजाउ त, बजाउ त, बजाउ त। तर अहिले बेलुका हुन्छ भजन चाहिँ, अहिले फिलहाल चाहिँ हुँदैन। रामलाई देखिन मैले सीतालाई बोलाउन सकिन।
समात्नु नि त यो एउटा हातले।
चन्द्रवती रानी स्वस्थानीको व्रत ल्याऊ, चन्द्रवती रानी स्वस्थानीको व्रत ल्याऊ, चन्द्रवती रानी स्वस्थानीको व्रत ल्याऊ, चन्द्रवती रानी स्वस्थानीको व्रत ल्याऊ।
ए स्वस्थानीका नाममा नौताल बजे खैजरी।
रामलाई अघि लाउला, रामकै पछि म जाउँला, रामलाई अघि लाउला, रामकै पछि म जाउँला, रामलाई अघि लाउला, रामकै पछि म जाउँला। झल्क्यो। ल भजन कीर्तन पनि गाइयो, प्रसादी पनि खायो, सबै काम भ्याइयो। अझ म चाहिँ डाइरेक्ट हिँडेको गाई दुहुन लागि, गाई दुम्ला, पछि फेरि हामीलाई भजन कीर्तन अझै गरौँला, फेरि भेटौँला। ल सबैलाई बाई बाई बाई।
Bye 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 bye.
अघि आउँदा धेरै थियौँ हामी, अहिले चाहिँ बहिनीहरू अघि नै गइसक्यो, रूपाहरू यतै बसे, म चाहिँ हिँडेको, गाडी यहाँ छ। अब गाई दुहुन पऱ्यो घर घर। म चाहिँ घरमा आइपुगेँ भर्खर, अब पहिला गाई दुहुन पऱ्यो, गाई दुहेर हेरौँ अहिले जाने नजाने भन्ने कुरो पछि थाहा हुन्छ। ल म चाहिँ अहिले गइनँ, बाबाहरू बहिनीहरू सबै ठुलिआमाहरू सबै टाकटुक घरबाट सबैजना जानुभयो। अहिले फिलहाल यो घरमा अनि यो गाउँमा म मात्रै छु फिलहाल, एक्लै छु अहिले, कोही छैन। न माथिका नि सबै गए, तल यहाँका दुई घर थियो नि, त्यो दुई घरका सर्लक्कै उठेर अहिले म मात्रै छु क्या ठाउँमा, यताउता कोही कोही छैनन्। ल म चाहिँ अब सुत्न लागेको, खानासाना खाएँ भर्खर, सबैजना गए। अनि म चाहिँ घर कुर्न पऱ्यो, सबैजनाले छोडेर जान नि भएन, फेरि गाई फुत्किन्छ कहिले, गाई हुन त गाई पनि चोरेर लग्यो भने कसले थाहा हुन्छ र, त्यो सबैजना जान भएन, म गइनँ। ल आज ब्लग यति नै, फेरि भेटौँला भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।